नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यतिखेर हामी दुखित छौँ। प्राकृतिक प्रकोपले हाम्रो बारा र पर्साका नागरिकहरू प्रताडित भएको अवस्था छ र यो प्राकृतिक प्रकोप, यो विपत्तिले हजारौँ मान्छेको बास उठाएको छ, घाँस उठाएको छ, परिवार तहस नहस भएको छ। यो परिस्थितिको सामना हामी कसरी गरिरहेका छौँ? यो दुखद परिस्थितिमा सबै सहयोगी हातहरू जुटेका छन्, तर हामी ती पीडितहरूको घाउमा मलहम लगाउन सकिरहेको अवस्था छैन भन्ने गुनासाहरू प्रशस्त देखिएका छन्। यस्ता विपत्तिहरू यो पहिलो पटक होइन हो। यो चक्रवात यति ठुलो आँधीबेरी पहिलो पटक आएको हो नेपालमा, तथापि विपद हामीले धेरै भोगिसक्यौँ, प्राकृतिक प्रकोप हामीले धेरै भोगिसक्यौँ। चाहे त्यो 72 सालको भूकम्प होस्, सिन्धुपाल्चोकको जुरेको पहिरो होस्, अथवा 2014 सालमा अन्नपूर्ण बेस क्याम्पमा आएको हावाहुरी हिम हुरी नै होस्, त्यहाँ पनि धेरै जनधनको क्षति भएको थियो र हामी त्यो क्षति न्यूनीकरण र विपद व्यवस्थापन गर्ने भनेर जब विपद पर्छ त्यतिखेर कुर्लिन्छौँ, तर त्यसपछि बिर्सिन्छौँ र हामी फेरि विपदको शिकार हुन्छौँ। किन? के हामीमा सक्षमता नभएको हो? हामीले हेलचेक्राइ गरेको हो? या हामीले प्रकृतिसँग जोरी खोजेको हो? के हो त यथार्थ? आज हामी दुःखका साथ भनिरहनु परिरहेको छ कि विपद व्यवस्थापन भन्ने निकाय के गरिरहेको छ र बेला बेलामा सरकारी निकायहरूले गर्ने प्रदर्शनी कहाँ सुतेर बसेको छ? यो प्रश्न जन जनले गरिरहेको अवस्थामा हामी आज बारा र पर्साको अवस्था के छ भन्ने र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा यहाँहरू समक्ष उपस्थित भएका छौँ। हो, यसलाई अनुभव चाहिन्छ। यो विपद व्यवस्थापन र जोखिम न्यूनीकरणको अनुभव चाहिन्छ र यसको ज्ञान अवश्य प्राप्त भएको हुनुपर्दछ। अन्यथा चाउचाउको पकेट र दुई चार बोरा नुन तेल चामल बोकेर जाँदैमा विपद व्यवस्थापन हुँदैन। यसको प्राविधिक कारणहरू हुन्छन् र यसको व्यवस्थापन गर्ने आफ्नै तौर तरिका हुन्छ। देश विदेशमा ठुल्ठुला सुनामीहरू आएको खबर हामीले सुनेका छौँ र त्यस्ता सुनामीहरूमा र त्यस्ता विपदहरूमा अनुभव बटुलेका हाम्रै दाजुभाइहरू छन्। आज हामी तिनै अनुभवी एकजना व्यक्तित्वसँग कुरा गर्छौँ कि हामी यस्तो विपदलाई कसरी व्यवस्थापन गर्छौँ। विमल गोदाल, जसले Thailand, Laos, Indonesia, Mongolia, Philippines जस्ता देशहरूमा विपद पर्दा र यस्ता प्राकृतिक प्रकोप पर्दा स्थलमै गएर अनुभव बटुल्नु भएको छ र उहाँले कसरी त्यो व्यवस्थापन गर्नुपर्दछ भन्ने ज्ञान हासिल गर्नुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विमलजी, स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
अलि लामो भूमिका बाँधेँ मैले, तर मेरो भूमिकाभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ विमलजीको के भने अनुभव लामो छ र यो हामी अहिले जुन भोगिराखेका छौँ, यो बारा पर्सामा आएको यो आँधीबेरीको परिणाम, हामीले यस्ता परिणामहरू पहिला पहिला भूकम्पको नाउँमा, पहिरोको नाउँमा, बाढीको नाउँमा धेरै भोग्यौँ, तर हामी चेतेनौँ।
ठिक छ हजुर। हजुर हजुर हजुर।
हामी यो जोखिम न्यूनीकरण, यो विपद व्यवस्थापन भन्ने शब्दमै किन अड्केका छौँ? हामीसँग दक्ष जनशक्ति नभएको हो कि हामीसँग व्यवस्थापन गर्ने उपकरणहरू नभएको हो कि हामी अज्ञानी नै भएको हो? के हो यथार्थ?
सर्वप्रथम यहाँलाई धेरै धन्यवाद। अहिले देश वास्तवमै बारा र पर्साको घटनाले चिन्तित छ होइन, र यहाँले जुन पृष्ठभूमिमा केही कुराहरू अत्यन्तै गम्भीर कुराहरू उठाउनु भएको छ त्यसले मलाई स्वयं गम्भीर बनाएको छ। र आजको यो समय अवधिमा, यो घडीमा यस विषयमा माउन्टेन टेलिभिजनमा सायद मेरो चौथो पाँचौँ पटक हो यो। र आज पनि यहाँले देशमा आपत परिराखेको बेला मलाई सम्झिनुभयो, बोलाइदिनु भयो र आम नेपाली नागरिकको अगाडि मेरो अनुभवहरूलाई सुनाउने जुन यहाँले अवसर प्रदान गर्नुभएको छ त्यसको लागि सर्वप्रथम यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, मेरो नाम विमल गदाल, गोदाल, यहाँले अब यो थर अलिकति लास्ट नेम चाहिँ नि अलिकति मान्छेलाई उच्चारण गर्न अप्ठ्यारो हुने भयो, गोदाल भयो, त्यसलाई म सच्याउन चाहन्छु, गदाल हो। र अब यति कुरा भनिसकेपछि मैले यहाँको प्रश्नमा म प्रवेश गर्न चाहन्छु।
हजुर,
अब यहाँले पृष्ठभूमिमै भन्नुभएको छ कि नेपाल विभिन्न जोखिमको दृष्टिकोणले 12 महिना एक हिसाबले चपेटामा छ र नेपालले सबै खालको जोखिमहरू भोगिसकेको छ। हुन त अब अहिले जुन चाहिँ 12 र वर्षमा एउटा आँधी तुफान जस्तो चाहिँ एउटा बर्सात सहितको आएर त्यहाँ धनजनको क्षति भयो, त्योभन्दा ठुल्ठुलो स्केलको डिजास्टरहरू नेपालमा गइसकेका छन्, भइसकेका छन्, त्यसले क्षति पुर्याइसकिसकेको छ। अब व्यवस्थापकीय हिसाबले केही प्रयासहरू पनि नभएको नभएका छन्, तर त्यो कुरालाई जुन चाहिँ पृष्ठभूमिमा गएर अथवा विगतमा हामीले गरेका कामहरूलाई विश्लेषण गरेर हेर्दाखेरि नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन चाहिँ अहिलेसम्म पनि वैज्ञानिक ढङ्गले जोखिमको प्रकृति अनुसार त्यसले पुर्याउन सक्ने क्षतिको जुन एउटा चाहिँ म्याग्निच्युड हो त्यस अनुसार जुन चाहिँ जोखिम न्यूनीकरण, पूर्व तयारी जस्ता क्षेत्रहरूमा हामीले चाहिँ संरचना निर्माण गरिनु पर्दथ्यो, त्यस्ता क्षेत्रहरूमा लगानी गर्नु पर्दथ्यो, त्यस किसिमका कार्यहरू र जनतालाई सूचित गर्न सक्नु पर्दथ्यो, त्यस किसिमका कार्यक्रमहरू अथवा भनौँ न हाम्रो कार्यशैलीहरू चाहिँ अहिलेसम्म पनि स्थापना भइसकेको स्थिति छैन। अब जनशक्तिको हिसाबले जनशक्तिकै कारणले त्यो भएको अथवा नभएको भन्ने कुरा पनि एक हिसाबले होला, किनभने जनशक्तिहरू पनि के छ भन्दाखेरि धेरैजसो या त काठमाडौँ केन्द्रित या त जिल्लाको सदरमुकाम केन्द्रित र जनता माझमा गएर जनतासँगै बसेर जनताको समस्या पहिचान गरेर त्यो समस्याको आधारमा कार्ययोजना बनाएर कार्यान्वयन गर्ने जुन एउटा वैज्ञानिक एउटा प्रक्रिया छ त्यो प्रक्रियाबाट जानुपर्ने हो। त्यो प्रक्रिया चाहिँ अहिले पनि जिम्मेवारी ढङ्गले देशको सबै जोखिमपूर्ण क्षेत्रहरूमा सुरुवात भइसकेको स्थिति छैन र त्यसलाई चाहिँ अगाडि बढाउन जरुरी छ।
यो व्यवस्थापन गर्ने निकाय जुन छ हाम्रो सरकारी निकाय गृह मन्त्रालय मातहतको, त्यो व्यवस्थापन गर्ने निकाय नै असक्षम भएको भन्ने भन्न मिल्छ कि मिल्दैन एउटा कुरो।
हजुर।
र अर्को कुरा के भने हामी जब यो विपदमा पर्छौँ अनि सक्रिय हुन्छौँ कि त्यो यो न्यूनीकरण गर्ने अथवा चाहिँ पूर्वानुमान गर्ने भन्ने कुरा त मौसम पूर्वानुमान महाशाखा छ, यही विपद व्यवस्थापन विभाग छ, यिनीहरूले गर्नुपर्ने ठाउँमा यो अनुभव भइकन पनि हेलचेक्राइ गरेको भनेर भन्ने गुनासो आइरहेको छ।
अब देशको भूराजनीतिलाई हेर्दाखेरि, हाम्रो सामाजिक संरचनालाई हेर्दाखेरि यो विपद जोखिम न्यूनीकरण तथा जुन चाहिँ रेस्पोन्स अथवा व्यवस्थापन गर्ने कुराहरूमा त्रुटि हुन सक्ने सम्भावनाहरू चाहिँ प्रशस्तै छ होइन। र त्यसैको शिकार चाहिँ अहिले हामी पटक पटक भइरहेका छौँ। र अब त्यसलाई हेरेर र अहिले जुन चाहिँ अब विपद व्यवस्थापन बाहिरबाट सट्ट हेर्दाखेरि गृह मन्त्रालय मातहत भइरहेको छ अथवा गृह मन्त्रालयको क्षमतामाथि मान्छेले प्रश्न गर्ने अथवा असक्षम हो कि भनेर शङ्का गर्ने जस्ता कुरा जुन सवालहरू तपाईँले सुनिराख्नु भएको छ, अब त्यो चाहिँ यथार्थमा भन्दाखेरि जुन मैले अब भनौँ न सरकारी निकायसँग म क्लोजली काम गर्छु, खास गरी नीति निर्माणको कुराहरूमा, त्यो काम गर्दाखेरिको जुन मेरो अनुभव छ त्यो अनुभवको आधारमा भन्दाखेरि गृह मन्त्रालय अथवा जस्तो अब अहिले भनौँ न सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, दुईटा मन्त्रालय खास गरिकन विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा नजिक भएर काम गरिरहेको देखिन्छ। अब उहाँसँग जुन खालको स्रोत साधनहरू छ, जुन खालको चाहिँ जनशक्तिहरू छ, त्यो हेर्दाखेरि असक्षम छ भनेर भन्न सक्ने स्थिति छैन। किनभने कस्तो हुन्छ भन्दाखेरि जस्तो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अथवा सामान्य प्रशासन मन्त्रालयको स्थानीय तहदेखिको संरचनाहरू हेर्नुभयो भने गाउँपालिका, नगरपालिका, प्रदेश सरकार, अहिले त होइन सङ्घीय सरकार, सबै संरचना एकदमै सबै ठाउँमा उपलब्ध छ र त्यो सबै ठाउँहरूमा जनशक्ति पनि छ। र त्यो संरचना, त्यो जनशक्तिलाई क्षमता अभिवृद्धि गरेर जस्तो अब अहिले भनौँ न अब गृह मन्त्रालयको नेतृत्वमा विपद व्यवस्थापन ऐन पनि पारित भयो, यहाँलाई जानकारी छ। र त्यो ऐनले प्रत्याभूति गरेको अधिकार जुन चाहिँ गाउँपालिका र नगरपालिकालाई पूर्ण रूपमा प्रत्याभूति गरेको छ, त्यो अधिकारलाई प्रयोग गरेर गाउँपालिका र नगरपालिकाले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र गृह मन्त्रालय र मातहतका विभागहरूसँग समन्वय गरेर आफूसँग भएको स्रोतलाई परिचालन गरेर नेपालमै भएको यहाँले भनिराख्नु भएको छ जुन चाहिँ तालिम प्राप्त जनशक्तिहरू छ खास गरी विपद व्यवस्थापनको क्षेत्रमा, ती जनशक्तिहरूलाई पहिचान गरेर उहाँहरूलाई इन्गेज गराएर जनतासँग काम गर्ने हो भनेदेखि चाहिँ नि मलाई लाग्छ त्यो चाहिँ अब कसैलाई पनि प्रश्न गर्ने ठाउँ नरहला। तर अहिलेसम्मको आजको दिनसम्मको भनौँ न जोखिम न्यूनीकरणका क्रियाकलापहरू, पूर्व तयारीका क्रियाकलापहरू र संरचनाहरू जुन चाहिँ संयन्त्र बन्नु पर्दथ्यो ती सम्पूर्ण कुराहरूलाई विश्लेषण गरेर हेर्ने हो भनेदेखि चाहिँ नेपाललाई अब अहिले जुन 12 वर्षमा घटना घट्यो त्यसले निकै तर्सायो नि सबैलाई। त्यस किसिमको घटना त अब भोलि पनि घट्न सक्छ, किनभने हामी अहिले खडेरीको पिरियडमा छौँ। फागुन चैत वैशाख भनेको आगलागी हुने समय हो र यो समय भनेको हुरी बतासले पनि सताउन सक्ने समय भन्दाखेरि आगलागी हुने क्षेत्र कहाँ हो, हुरी बतासले बढी प्रभाव पार्ने क्षेत्र कहाँ हो, त्यो क्षेत्र हामीले दुई चार अब बर्सातको अब आउन लाग्यो भने हामीले थाहा छ नि त कहिले के हुँदैछ भन्ने कुरा त, त्यो अनुसार ती जोखिमहरूले कहाँ कसरी प्रभाव पार्छ, कुन बस्तीलाई प्रभाव पार्छ, कुन आर्थिक क्षेत्रलाई प्रभाव पार्छ, कुन सेक्टरलाई प्रभाव पार्छ, ती सेक्टरहरूको चाहिँ पहिल्यै पूर्व अध्ययन गरेर त्यसअनुसार पूर्व तयारी गर्ने अथवा जोखिम न्यूनीकरणको क्रियाकलाप गर्ने हो भनेदेखि त डिजास्टर त हुन्छ, डिजास्टर रोक्न हामी कसैले पनि सक्दैन, तर त्यसबाट हुने न्यूनीकरणलाई त पूर्ण रूपमा नसके तापनि होइन।
बर्सातको नि समय हो अब। विदेशतिर नि गदालजी, विदेशतिर त्यस्तो कुनै केही विपद आइपर्न लाग्यो भने पूर्व सूचना जारी गर्छ सम्बन्धित निकायले र त्यहाँबाट नागरिकहरूलाई सुरक्षित स्थानमा अवतरण गर्छ, त्यस्तो प्रक्रिया छ।
हजुर, हो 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 हो।
हामीले यहाँ त्यो किन गर्न सकिरहेका छैनौँ?
अब यस्तो छ, अब विदेशतिर अथवा अन्य जुन विकसित मुलुकहरूको अभ्यासलाई हेर्दाखेरि के छ भन्दाखेरि उहाँहरूको चाहिँ विपद जोखिम न्यूनीकरण वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्ने प्रक्रिया धेरै अगाडिदेखि सुरु भएको छ होइन। जस्तो अब विपदको व्यवस्थापनको के हुन्छ भने जोखिम पहिचान गरिसकेपछि त्यसको चाहिँ जोखिम न्यूनीकरण, पूर्व तयारी र अब प्रतिकार्यको क्रियाकलाप, त्यसको स्टेजहरू छ हैन। र अन्य अरू छिमेकी मुलुक अथवा विकसित मुलुकहरूमा चाहिँ विपद व्यवस्थापनको जुन चाहिँ त्यो चारवटा मेजर चाहिँ चरणहरू हो, त्यो चरणमा रहेर काम गर्न सुरु भइसकिसकेको छ। जस्तो अब रिस्क रिडक्सन अथवा जोखिम न्यूनीकरण कुरा गरौँ म, जस्तो मानौँ अब भनौँ न ड्याम बनाउँदाखेरि अथवा जलविद्युतको ठुल्ठुला संरचनाहरू तयार गर्दाखेरि त्यसले प्रभाव पार्न सक्ने अथवा खोलाको छेउमा बस्ती छ भने त्यो खोलालाई नियन्त्रण गरेर बस्तीलाई असर नपार्ने गरिकन संरचना निर्माण गरेर चाहिँ खोलालाई आफ्नो बाटोमा छोडिदिने जस्ता क्रियाकलापहरू त्यो रिस्क रिडक्सन अन्तर्गत पर्यो। जस्तो अब काठमाडौँमा अथवा सहरी क्षेत्रमा जुन चाहिँ बिल्डिङ कोडलाई इम्प्लिमेन्ट गर्ने कुरा छ त्यो रिस्क रिडक्सन अथवा जोखिम न्यूनीकरणको जस्ता कार्यक्रमहरू भए भने पूर्व तयारीको कुरा गर्नुहुन्छ भने जस्तो अब जोखिम पहिचान गरेर त्यसको आधारमा चाहिँ पूर्व अनुमान सूचना प्रवाह गर्ने संरचना तयार गर्ने, जस्तो बाढी आउँदैछ है अथवा ठुलो बर्सात हुँदैछ भनेर चाहिँ पूर्व सूचना प्रवाह गर्ने निकाय त हामीसँग त छ नि त। त्यो निकायले थाहा पाउनु पऱ्यो कि नेपालको कुन कुन क्षेत्रमा के के, जस्तो अब अर्थक्वेकको क्षेत्रको हिसाबले कुन क्षेत्र चाहिँ बढी प्रभावशाली छ अथवा प्रभाव पार्न सक्नेछ, बर्सातको हिसाबले कुन क्षेत्रलाई बढी प्रभाव पार्छ, ती क्षेत्रहरू पहिचान गरेर त्यहाँनिर सूचना प्रणालीलाई चाहिँ स्ट्रेन्थन गर्न जरुरी छ। त्यो केही कामहरू सुरु भएको, जस्तो अब यो पश्चिमको चाहिँ बबई नदीको कुरा गर्नुहोस्, राप्ती नदीको कुरा गर्नुहोस् होइन, अथवा पूर्वको कोशी नदीको कुरा गर्नुहोस्, ती ठाउँहरूमा केही पूर्व सूचना प्रणालीहरू विकास भएका छन्। तर त्यसलाई के छ भन्दाखेरि समुदायसँग जोडेर समुदायलाई पनि तयार गर्ने, किन संरचना मात्र विकास गरेर चाहिँ यो जोखिम न्यूनीकरण हुँदैन, बुझ्नु भएन। त्यसको लागि समुदाय पनि तयार गर्नु पर्यो। हाम्रो के छ भने केही हदसम्म सूचना प्रणाली तयार छ तर समुदाय तयार छैन, त्यहाँ ठुलो ग्याप छ त्यहाँ हेर्नुहोस्।
हाम्रो चाहिँ अब जस्तो ऐन पनि बन्यो, ऐन पास पनि भयो, सबै नीति नियम तयार भइसकेपछि कार्यान्वयन पक्ष फितलो भयो। किनभने जनता सचेत हुनु पर्यो नि यो तर्फमा। कानुन बनाएको छ, नियम बनाएको छ, ऐन पास भएको छ, यसरी यसरी गर्नुपर्छ भनेर बुँदागत रूपमा उल्लेख छ, तर त्यो व्यावहारिक रूपमा कसरी गर्ने भन्ने कुराको त्यहाँ जानकारी समुदायलाई छैन भनेदेखि त्यो कागजमै मात्रै सीमित भयो, व्यावहारिक रूपमा चाहिँ कसरी सम्झाउने?
समुदायलाई छैन। अब यहाँनिर अब यहाँले एकदमै भ्यालिड प्रश्न गर्नुभएको छ है। यो कस्तो छ भन्दाखेरि मैले सुरुमा यहाँलाई अनुरोध के गरेँ भने हाम्रो देशको विपद जोखिम न्यूनीकरण व्यवस्थापन वैज्ञानिक ढङ्गले विकास भएको छैन, एउटा कुरो त्यहाँनिर हामीले बुझ्नु पर्यो होइन। र त्यसलाई बुझेर के भएको छ भने अहिले विपद व्यवस्थापन ऐन पारित भएको छ र त्यसको आधारमा अहिले नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी पनि निर्माण हुने प्रक्रियामा छ। त्यो अथोरिटी निर्माण भइसकिसकेपछि प्रदेश स्तरमा पनि त्यो अथोरिटी बन्छ भन्ने चाहिँ अहिलेको कानुनले दिएको छ र गाउँपालिका र नगरपालिकालाई पूर्ण रूपमा अधिकार प्रत्याभूति गरेको छ। र त्यो कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ नेपाल सरकार लगायत अन्य सङ्घ संस्थाहरूले चाहिँ अब त्यो जुन गभर्मेन्टको जुन चाहिँ स्ट्रक्चर अब बन्दैछ त्यो स्ट्रक्चरमा इन्भेस्ट गर्नुपर्छ, त्यो स्ट्रक्चरलाई कार्यान्वयन गर्ने कुराहरूमा इन्भेस्ट गर्नुपर्दछ। पहिलो त्यसको लागि पहिलो कुरा भनेको गभर्मेन्ट आफैले सिस्टमलाई चाहिँ अगाडि बढाइहाल्नु पर्यो, तुरुन्तै इस्टाब्लिस गर्नुपर्छ। जस्तो नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी बन्नु छ भने त्यो आज भोलि नै बन्नुपर्छ भन्छु म चाहिँ, विपदको जुन अवस्थालाई हेर्दाखेरि। र त्यसको आधारमा अब डाउन स्ट्रिम तपाईँको चाहिँ प्रदेशमा, गाउँपालिकामा, नगरपालिकामा तत्काल त्यो अधिकारलाई प्रयोग गरेर संरचना निर्माण गरेर क्षमता अभिवृद्धि गर्नु पर्यो र जनस्तरमा अब तत्काल पुग्नु, देशभरि नै पुग्न जरुरी छ। अहिले यो क्षेत्र ऊ क्षेत्र भन्ने स्थिति छैन होइन, किनभने कुनै पनि क्षेत्रमा विपदले चाहिँ तहसनहस पार्न सक्ने स्थिति देखियो नि त। त्यसले गर्दाखेरि देश कहिले पनि सुरक्षित छैन अब विपदको दृष्टिकोणले। त्यसले गर्दाखेरि अब हामीले यो 700 प्लस गाउँपालिका नगरपालिकामै कसरी भोलिदेखि नै पुग्न सक्ने त्यो संरचना सोच्न जरुरी छ, होइन भने ढिला हुन सक्छ।
जस्तो हाम्रो भौगोलिक दृष्टिकोणले हामी हिमाल, पहाड, तराईमा बाँडिएका छौँ र तिनैवटा भूभागका आआफ्ना विशेषता पनि छन्।
हजुर
हिमालमा हिमतालहरू छन्, ती हिमतालहरू फुट्ने सम्भावना नभएका होइनन्, छन्। विगतमा पनि छोरोल्पा हिमताल फुट्न लाग्यो भनेर निकै ठुलै होहल्लै भएको थियो, सतर्कता पनि अपनाइएको थियो।
हजुर।
त्यस्तै पहाडमा पहिरो जाने बर्सातको बेलामा, अब तराईमा यसरी आँधीबेरी आउने, भोलि बर्सातको बेलामा डुबान हुने, यो नौलो कुरा पनि होइन, नयाँ पनि होइन, यो हामीले भोगिरहेको हो। तर यसलाई अब निकायको सक्रियता भन्दा पनि जनसक्रियता चाहिँ कसरी अगाडि बढाउन सकिन्छ?
अब त्यही त मैले भनिहालेँ, जस्तो अब अहिले भनौँ न, अब विगत एक वर्षभन्दा अगाडिको दिनहरूलाई हेर्नुभयो भने जनप्रतिनिधिविहीन हाम्रो चाहिँ संरचना हो। 20 वर्षसम्म जनप्रतिनिधिविहीन भएर गाविस अथवा नगरपालिकाहरू चल्यो होइन। त्यो बेलामा 20 वर्षको पिरियड तपाईँको संरचना बिनै, जनताको प्रतिनिधि बिनै राज्य सञ्चालन हुनु भनेको अत्यन्तै ठुलो नोक्सानी राज्यले बेहोरिसक्यो। र त्यो 20 वर्षको पिरियड अथवा त्योभन्दा अगाडिको पिरियडमा पनि विपद व्यवस्थापन भनेको दैवी प्रकोप भनिन्थ्यो, भगवान्ले अघिल्लो कर्मले गर्दाखेरि यो चाहिँ सजाय दिएको भन्ने खालको बुझाइमा चलेको विपद व्यवस्थापन हो नेपालको खास गरिकन होइन। त्यो भन्ने बित्तिकै धेरै त्रुटिहरू धेरै विगतमा भइसक्यो र पटक वर्षौँसम्म 30-40 वर्षसम्म चाहिँ त्यस्तो किसिमको मानसिकताबाट जकडिएपछि विपद व्यवस्थापन अहिले आएर तत्कालै वैज्ञानिक हुनसक्छ भन्ने कुरा चाहिँ होइन होइन। यद्यपि अब अहिले के भन्दाखेरि खास गरिकन 2015 सालको भूकम्प पछाडि चाहिँ अथवा 2072 सालको भूकम्प पछाडि चाहिँ नेपालमा विपद सम्बन्धीको चाहिँ जनचेतना स्तर माथि आएको छ र जनताले अहिले के खोजिरहेका छन् भन्दाखेरि हाम्रो सहभागिता कसरी हुन्छ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा होइन, उहाँहरूको क्षमता कसरी, उहाँहरूको चासो के छ भने अब हामीले यो क्षेत्रमा क्षमता कसरी अभिवृद्धि गर्ने, त्यो जनतालाई त्यो सहयोग पुगिरहेको छैन जनस्तरमा। र त्यो जनतालाई इनरोल गर्ने एउटा समुदायमा आधारित विपद जोखिम न्यूनीकरण जुन एउटा सिद्धान्त छ, एउटा जुन चाहिँ एप्रोच छ, त्यो एप्रोचलाई कार्यान्वयन गर्ने हो भने र जोखिमको आधारमा समुदाय पहिचान गरेर त्यहाँनिर पुगेर चाहिँ जनतालाई इनरोल गरेर लिएर जाने हो भने अहिले पनि सम्भव छ। र अहिले सम्भव सबभन्दा राम्रो पाटो के हो भने अहिले गाउँपालिका नगरपालिका सम्पूर्ण क्षेत्रमा जनप्रतिनिधिहरू हुनुहुन्छ। जनप्रतिनिधि भनेको के हो भने जनताको चासोलाई अथवा जनताको समस्यालाई एड्रेस गर्छु भनेर चुनिएको हो नि त त्यो निकाय। त्यो निकाय भनेकै सबभन्दा ठुलो अहिलेको लागि चाहिँ अवसर हो। त्यो निकायसँग काम गर्ने र त्यो निकायले पनि भोलि पनि गरेर मैले चुनावमा उठ्नुपर्छ, मैले जनताको विश्वास जित्नुपर्छ भन्ने त्यो जो चुनावमा जितेर आएको एउटा ठुलो संरचना छ, बडी छ, त्यो बडीले पनि जनताको चासोमा आधारित रहेर काम गर्नु पर्यो र जनतासँग बढी से बढी इन्टरेक्सन गर्नु पर्यो, भेटघाट गर्नु पर्यो, समस्या पहिचान गरेर त्यो अनुसार गाउँपालिका नगरपालिकाको कार्ययोजना बन्ने हो भने मलाई लाग्छ त्यो टु वे जबसम्म रिलेसनसिप चाहिँ अथवा इन्टरेक्सन चाहिँ म्याक्सिमम हुँदैन, जनताको पहिचान हुँदैन, समस्या पहिचान हुँदैन, तबसम्म यहाँले उठाउनु भएको सवाल जुन छ जनसहभागिताको कुरा अथवा जनताको तयारीको कुरा, त्यो कुराहरू चाहिँ नि एचिभ गर्न गाह्रो छ।
विमलजी, अब यो एउटा हामी पूर्वानुमान पनि गर्ने गर्छौँ है, हाम्रो त्यो महाशाखाले सूचित पनि गराउँछ, तथापि यस्ता विपदहरू आइलागिरहेका छन्, हामीले भोगिराखेका छौँ। अलिकति वैज्ञानिक हिसाबले हाम्रो जस्ता राडारहरू राख्ने त्यस्ता उपकरणहरूको अभाव छ हामीसँग भनिरहेका छौँ।
छ,
त्यस्तो अभावलाई अब ठुल्ठुला राष्ट्रहरूले परीक्षणकै रूपमा भए पनि हाम्रो जस्तो मुलुकमा लगानी गर्छन् होइन, त्यस्तो पहल चाहिँ तपाईँहरूबाट हुन सक्छ कि सक्दैन?
गर्छन्।
हुनसक्छ। अब त्यो भनेको सामूहिक पहल नै हो। जस्तो अब मैले व्यक्तिगत रूपबाट त मेरो ज्ञान मात्रै मैले बाँड्न सक्छु होइन, मैले स्रोत बाँड्न सक्दिनँ किनभने स्रोत त सीमित हुन्छ हरेक मानिसहरूसँग। अब ज्ञानको हिसाबले मैले जस्तो अब अहिले यहाँले एकदम राम्रो प्रश्न उठाउनुभयो। अहिले म भर्खरै इन्डोनेसियाबाट आएको एक हप्ता पनि भएको छैन। म त इन्डोनेसियाको सरकार र जनता, किनभने त्यो त तपाईँ ज्वालामुखी, भूकम्प, यति धेरै सुनामी आइरहेको छ कि थेतरो बनाइसकेको छ त्यहाँको जनतालाई। वर्षमा 2-3 चोटिसम्म भूकम्प जाने देश हो त्यो होइन। भन्दाखेरि त्यहाँनिरको सरकारको तयारी हेर्दाखेरि के देखियो भन्दाखेरि इन्डोनेसियामा ठुलो भूकम्प गयो अथवा ज्वालामुखी गयो भने त्यसले 12-15वटा देशलाई असर पार्दो रहेछ एकैचोटि होइन। र त्यो इन्डोनेसिया भनेको चाहिँ विपदको इपिसेन्टर रहेछ त्यो होइन। भनेपछि इन्डोनेसिया र त्यहाँको सरकार र त्यहाँको जनतालाई तयारी गरेन भने अरू देशले क्षति बेहोर्नुपर्ने स्थिति छ। जस्तो 2004को सुनामी हेर्नुहोस्, त्यो इन्डोनेसियाबाट सुरुवात भयो, त्यसले लाखौँ मान्छे पनि मार्यो होइन। भन्दाखेरि अहिले के रहेछ भन्दाखेरि इन्डोनेसियालाई चाहिँ अहिले उसको जुन देशले क्षति बेहोरिराखेको छ ती देशहरूले त्यहाँ लगानी गरिराखेको छ। र अहिले मैले हेर्दाखेरि म यहाँलाई समय मिल्दाखेरि म त्यहाँको फोटोहरू म देखाउन सक्छु। सरकार यति बलियोसँग तयार भएर बसेको छ कि उसँग चाहिँ जमिनमा पनि बस्न ल्यान्डिङ गर्न मिल्ने, पानीमा पनि ल्यान्डिङ गर्न मिल्ने हेलिकप्टरदेखि लिएर फिल्ड हस्पिटलको लागि बसभित्रै हस्पिटलहरू तयारी गरेको छ, सयौँ फायर ट्रकहरू छ, हजारौँ मानिसहरूलाई चाहिँ ट्रेन गरेर चाहिँ नि सर्च एन्ड रेस्क्युको लागि तयारी गरेर राखेको छ। इमर्जेन्सी भएको 24 आवर्सभित्र सम्पूर्ण स्ट्रक्चरलाई चाहिँ उनीहरूले चाहिँ मोबिलाइज गर्न सक्ने स्थितिमा तयारी गरेको छ। त्यो इन्डोनेसियामा मात्रै त्यो संरचना उनीहरूले अन्य देशमा पनि परिचालन गर्न सक्ने गरिकन तयार राखेको छ। अब नेपाललाई हेर्नु जस्तो अब नेपालको कोशी नदीले कसलाई असर पार्छ भन्नुहोस्, भारतको बिहार स्वाट्टै पार्छ, बङ्गलादेशलाई असर पार्छ। भन्दाखेरि भारत र बङ्गलादेशसँग मात्र मिलेर हामीले यहाँनिर काम गर्न सक्यौँ भने पनि, किनभने हाम्रो त सार्क त छँदैछ, सार्कमा एउटा विपद जोखिम न्यूनीकरण होइन डिभिजनै छ होइन। त्यो डिभिजनलाई एक्टिभेट गरेर त्यो डिभिजनले सार्क कन्ट्रीमा चाहिँ कोअर्डिनेसन गर्ने हो भने थोरै भए पनि स्रोतहरू अथवा प्रविधिहरू मुलुकभित्र भित्राउन सकिन्छ। र मैले इन्डोनेसियाको सरकारसँग कुरा पनि गरेँ, तपाईँहरूको प्रगति हेर्दाखेरि त मलाई हाम्रो पनि डिजास्टर म्यानेजमेन्ट अथोरिटी बन्दैछ, एकचोटि उहाँहरूलाई यहाँनिर बोलाउनु भए उहाँ हामीले सिक्ने थियौँ धेरै भनेको उहाँ एकचोटि आइसक्नु भएको छ भन्ने खालको कुराहरू उहाँहरूले गरिराख्नु भएको थियो। भन्दाखेरि थुप्रै कुराहरू चाहिँ हामी सामूहिक रूपमा गर्ने हो भने त्यो चाहिँ नै सम्भव छ। हेर्नुहोस्।
जस्तो हाम्रो तपाईँले एकदम महत्त्वपूर्ण कुराको जानकारी गराउनु भयो कि इन्डोनेसिया एकदम प्रताडित देश भएको छ यो विपदबाट, प्राकृतिक प्रकोपबाट होइन, त्यसको छेउछाउका मुलुकहरूलाई जुन असर पर्छ उनीहरूले सहयोग गरे भनेर भन्यो नि।
हजुर,
जस्तो हाम्रो कोशी बाँधको रिस्क झन्झन बढ्दै गएको छ, त्यो 100 वर्ष आयु हो, त्यसको आयु सिद्धिसक्यो पुलको, भनेपछि त्यो पुल नै हो त्यो अहिले रोकेर राखेको, र त्यसको तलमाथि हुने बित्तिकै त्यहाँ धेरै नेपाल पक्ष मात्रै होइन, भारतीय बिहार त धेरै प्रभावित हुन्छ।
पुलको हजुर हो
त्यसतर्फ समेत हामी सचेत भएको देखिँदैन, किनभने जब बर्सात हुन्छ कोशीमा बाढी आयो भनेपछि हामी सक्रिय हुन थाल्छौँ, त्योभन्दा अगाडि सामसुममा केही पनि भएको छैन जस्तो गर्छौँ।
हो।
हो, यो कुरालाई, यो सक्रियतालाई एउटा जीवन्तता दिनु चाहिँ के गर्नुपर्छ तपाईँको अनुभवमा?
त्यसको लागि एउटा त कमिटमेन्ट नै चाहियो है। मैले नेपालीहरूमा एउटा कसरी हार्डवर्किङ नेचरको मान्छे हो, हामी मेहनत गर्न कडा परिश्रमी प्राणीमा गनिन्छौँ अथवा नागरिकमा गनिन्छौँ होइन। हामी कडा परिश्रम गर्छौँ, तर विवेकशील भएर जिम्मेवारी भएर काम गर्ने संस्कारको चाहिँ त्यति विकास भइसकेको छैन। अब अहिले पनि भनौँ न, अब समन्वयमा काम गर्ने, जनताको लागि काम गर्ने, यो देशको लागि काम गर्ने, यो देशमा म पनि छु, मेरो सन्तान पनि यहीँ बस्छन् र यो देश हामीलाई चाहिन्छ, देश रहेन हामी छौँ भन्ने खालको एउटा गहिरो माने राष्ट्रियताको ओतप्रोत भावना प्रशस्तै छ। तर यो देश र जनतालाई ठोस रूपमा के प्रदान गरिनु पर्दछ, कसरी गरिनु पर्दछ, कसरी स्रोत परिचालन गरिनु पर्दछ भन्ने खालको कमिटमेन्टको लेभल चाहिँ मैले अझै पनि कम देखिरहेको छु विभिन्न चरणहरूमा हेर्दाखेरि। त्यो पहिला जागरुक भएर आउनु पर्यो होइन। त्यो आउने बित्तिकै त संसारको हरेक मुलुक त मान्छेले गर्दा विकास भएको त हो नि, त्यो त्यत्तिकै आकाशबाट झरेर विकास भएको छैन। अमेरिका आकाशबाट झरेर विकास भएको होइन, अथवा चाइना त्यसरी विकास भएको होइन। त्यहीँको जनताले मेहनत गरेर, पढेर, ज्ञान सिप सिकेर, देशप्रतिको चाहिँ तपाईँको चाहिँ प्रतिबद्धता जाहेर गरेर योजनाबद्ध ढङ्गले काम गरेर नै विकास भएको छ भने हामी कहाँ त त्यो त त्यति अब यहाँलाई पनि सम्पूर्ण रूपमा जानकारी नै छ। त्यसरी जनतासँगै बसेर योजनाहरू समस्या पहिचान गरेर त्यो पहिचानलाई क्याटेगोरिकली हेरेर कार्ययोजना बनाएर कार्यान्वयन गर्ने चलन त हाम्रो सुरु भएको छैन नि हजुरको।
होइन।
हामीले धेरै
त्यो म चाहिँ त्यसैलाई स्ट्रेन्थेन गर्नुपर्छ भन्छु।
अलि छिटो छिटो हामीले यो विपद खेप्दै गएका छौँ। 72 सालमा भूकम्प खेप्यौँ, त्योभन्दा अगाडि कोशी बाँध फुट्यो, त्यसपछि सिन्धुपाल्चोकमा जुरेमा पहिरो गयो, यस्तो पहिरो गयो कि त्यहाँ पनि अब एउटा गाउँ नै सखाप भयो, होइन।
हजुर हो, गाउँ नै सखाप भयो।
त्यसपछि पहिला 2014मा यो अन्नपूर्ण बेस क्याम्पमा आएको हुरीले 40 जना पर्यटकहरूको ज्यानै लियो, होइन।
हजुर हो,
भन्दा यी विपदहरू हाम्रो प्राकृतिक के अरे दृष्टिकोणले हेर्दाखेरि पनि हाम्रो के अरे यो भूगोलको दृष्टिले पनि हिमाल पहाड तराईमा उत्तिकै जोखिमपूर्ण देखिन्छ र त्यो जोखिमलाई न्यूनीकरण गर्न र त्यो उसमा सरकारी पक्षले गरेन अथवा सरकारी पक्षले नीति मात्रै बनायो, थिति बसाल्न सकेन भनेर हामी असन्तुष्टि मात्रै जाहेर गरेर त हुँदैन।
हजुर हो, अहो,
त्यसको कार्यान्वयन पक्षमा दबावमूलक एउटा उसको चाहिँ सृजना गर्न, दबाव सृजना गर्न तपाईँहरू जस्ता अनुभवीहरूले पनि केही भूमिका त निर्वाह गर्न सक्छन्।
होइन, त्यसमा त हामीले यस्तो छ, अब जस्तो अब मेरो आफ्नो अनुभवमा पनि मैले दबाब सिर्जना गर्ने भन्दा पनि आवश्यकतालाई महसुस गराउँछु म। धेरै जसो मेरो काम गर्ने शैली चाहिँ त्यस्तो छ होइन। जबसम्म आवश्यकताको महसुस हुँदैन तबसम्म मान्छेले काम गर्दै गर्दैन होइन। अहिले हामीले कस्तो भने अब सामान्यतया हाम्रो जीवनशैली चलेको छ, हामीले ठुल्ठुलो घटनाहरूको अथवा ठुल्ठुलो सपना हामीले बोकेका छैनौँ। हामी कहाँ सपना एकदम सीमित मात्रै छन्। त्यो सीमित सपनाले गर्दाखेरि हामीले ठुल्ठुलो कुराहरू हामीले सोच्न सकिरहेको छैन, काम पनि गर्न सकिरहेको छैन होइन। त्यसले गर्दाखेरि अबको परिस्थिति के हो भने अब सडकमा निस्किने हो, जनता माझ जान, ल आउनुहोस् होइन। अहिले अब केहीको आधारमा कसैलाई चाहिँ विभेद गरेर राजनीतिक सिद्धान्तको आधारमा अथवा भनौँ न हाम्रो त विभेदकारी समाज छ नि त अहिलेसम्म त, त्यो विभेदहरूलाई पोको पारेर फालिदिने, ल आउनुहोस् अब सबै मिलेर काम गरौँ, हामीसँग कसँग के के ज्ञान छ त्यो पनि ल्याउनुहोस्, कसँग के के स्रोत छ त्यो पनि ल्याउनुहोस्, हाम्रो समस्या यो हो र सबै ज्ञान पनि ल्याउँ एक ठाउँ, स्रोत पनि एक ठाउँ ल्याउँ र योजना बनाएर हामी सबै मिलेर आफ्नो जिम्मेवारी बाँडेर काम गरौँ भनेर चाहिँ लाग्ने हो भनेदेखि हजुरको मलाई त्यो सुरुवात भएको छैन के
तपाईँले नै भनेका कुरा, विपद भन्ने त कुनै जातलाई, कुनै समुदायलाई, कुनै पार्टीलाई, कुनै सिद्धान्तलाई आउने होइन नि।
होइन नि, सबै समाचार
विपद त सबै समाजमा बस्ने सबै जनताको लागि आइपर्छ।
हो हो।
त्यसले गर्दाखेरि त्यो भावना सृजना चाहिँ एउटा विदेशको अनुभव समेत बटुल्नु भएको, धेरै देशको अनुभव बटुल्नु भएको हुनाले तपाईँबाटै सुन्न चाहेँ मैले कि यो जनतालाई त्यसरी आकर्षित गर्ने उपायहरू चाहिँ के हुन सक्छन्?
एउटा त जसले जो नेतृत्वमा छ त्यो नेतृत्वमा बस्ने व्यक्ति नै यो विभेदकारी सोचाइ र व्यवहारबाट अलगिनुपर्छ। ऊ पहिला चोखो क्लिन हुनु पर्यो, तब नै उसले भनेको कुरो अरूले पत्याउँछ होइन। र त्यो नेतृत्वमा बस्ने मानिस जबसम्म क्लिन हुँदैन र अलिकति भिजनरी हुँदैन, स्ट्राटेजिक हुँदैन, उसले जनतालाई केही पनि बाँड्न सक्दैन होइन। पहिलो कुरा त त्यहाँनिर सेन्टर पोइन्ट होइन। र त्यो भइसकेपछि जस्तो अब ठुल्ठुलो विकसित देशहरूमा नेतृत्वको कारणले गर्दाखेरि थुप्रै कुराहरू परिवर्तन भएको छ। नेतृत्वमा बस्ने मान्छेहरू ज्ञानको हिसाबले, क्षमताको हिसाबले होइन, र जनतालाई एउटा चाहिँ व्यवहार, बोलीलाई व्यवहारमा परिवर्तन गर्ने हिसाबले, त्यो हिसाबले त्यो मान्छे प्रमाणित भएको हुनुपर्छ। र त्यस्ता मान्छेहरू नेतृत्वमा आएर, मैले अघि नै यहाँलाई भने बाहिरतिर पनि त्यही छ, मान्छेले विभेदमा आधारित केही पनि हुँदैन होइन। राजनीति जहाँ पनि छ, तर के छ भन्दाखेरि एकबद्ध एक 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 भएर काम गर्ने शैली अरू ठाउँमा छ। देशको लागि आवश्यक पऱ्यो भने आफ्नो घरको सम्पत्ति पनि दिन सक्ने विश्वास जनताहरूमा छ, सरकार त त्यति ठुलो विश्वास छ। यहाँ तपाईँ हामीले देखिरहेकै छौँ के छ भन्ने खालको कुराहरू होइन। जनता र सरकारको चाहिँ अथवा राज्य सञ्चालनमा बस्ने मानिसहरू बिचको चाहिँ सम्बन्ध सुमधुर हुनुपर्छ र एकले आपसलाई विश्वास गरेर सहयोगीको भावना हुनु पऱ्यो र त्यो अनुसार क्षमता हुन सक्नु पऱ्यो र एउटा त वर्किङ टुगेदर भन्ने सिद्धान्त चाहिँ सबैमा आउनु पऱ्यो। त्यो आउने बित्तिकै मान्छेले मान्छेलाई हेर्ने दृष्टिकोण कमन भइसकिसकेपछि त विभेद हुँदैन नि त, अथवा त्यहाँ विवाद आउँदैन नि त होइन। त्यो विवाद र विभेदले हामीलाई जकडाएको छ, हामीलाई समस्यामा पारेको छ। जहाँ जाउँ खालि कम्प्लेन मात्र, अहिले फेसबुक हेर्नुभयो भने गुनासै मात्रै छ, कम्प्लेनै मात्रै छ। त्यो होइन, कम्प्लेन गर्नुको सट्टा बरु जाउँ बसेर काम गरौँ, त्यो किसिमको कल्चर चाहिँ अब विकास हुन, त्यो
काम गरेकै कुरालाई नि सराहना गर्दैनन्, गाली मात्रै गर्छन्।
गाली मात्रै।
अहिले यही सिराहा बारा पर्साकै हिसाबमा कुरा गर्ने हो भने त्यसलाई हेर्नुहोस्, सबै हातहरू पुगेका छन्, जसको जे जति औकात छ त्यो लिएर त्यहाँ पुगेको अवस्था छ। तर पनि त्यो अपुग भयो, पाइएन भन्ने असन्तुष्टिहरू चाहिँ धेरै हुन्छ। यो किन हुँदो रहेछ?
अब हजुरको यस्तो छ, त्यहाँ समस्या के छ भने अहिले 12 वर्षको केसमा अथवा त्यो भूकम्पमा पनि त्यस्तै भयो होइन, घटना भयो, सबै हातहरू पुगे यहाँले भने सबै उद्धारको भावनाहरू त्यहाँ पुगे, आफूसँग जे छ त्यही बोकेर पुगे, त्यो एकदमै राम्रो पार्ट हो। मैले एउटा मेरो फेसबुक स्ट्याटसमा लेखेको छु, नेपालीहरूको एउटा विपद पर्दाखेरि भेट हुने भावना, हृदय भेट हुनु पनि एउटा उत्थानशीलताको चाहिँ हाम्रो एउटा नमुना हो, जसले गर्दा हामी चाहिँ भोकमारीमा पर्दैनौँ। त्यहाँ आत्माहरू पुगे, भावनाहरू पुगिसके, तर त्यसलाई एकत्रित गरेर मैले अघि यहाँलाई भने जस्तो अब सबैले जे जति स्रोतहरू लिएर गयो त्यसलाई चाहिँ गाउँपालिका अथवा नगरपालिका ल यहाँ लिएर आउनुहोस् पहिला, वान डोर सिस्टम भन्ने जुन गभर्मेन्टले भन्यो नि, यहाँ लिएर आउनुहोस् भने। अनि उहाँ त्यो गाउँपालिकालाई त थाहा छ नि त हजार घरधुरी को को भनेर होइन, त्यो घरधुरीलाई के के आवश्यक पर्छ भन्ने कुरा त त्यो निड असेसमेन्टबाट आइसकिसकेको छ। यहाँ स्रोत के छ, निड असेसमेन्टबाट के आयो, कहाँ कहाँ के के पुऱ्याउनु जरुरी छ, त्यो स्रोतहरू यहाँ जम्मा भएको छ कि छैन, त्यसलाई प्रपोर्सनेटली तपाईँको चाहिँ बाँड्ने र अलिकति कमजोर वर्गलाई चाहिँ विशेष ध्यान दिएर त्यो सामानहरू त्यहाँ पुर्याउने भन्ने त्यो समस्या हुन्थेन। र हाम्रो त लोभले गर्दाखेरि मान्छेलाई चाहिँ कस्तो छ भन्दाखेरि अब आएको पनि हारालुस गर्ने, कमजोरलाई सकेसम्म त्यसका नदिने अथवा उसकोमा पुग्दै पुग्दैन, कमजोर मान्छे त्यहाँसम्म आउनै सक्दैन होइन।
हारालुस गर्ने, नदिने,
अनि राहत बाँड्ने मान्छेहरू पनि कस्तो छन् भने आजभोलि फेसबुकले गर्दाखेरि एउटा केही दिएर
सहज सहज ठाउँमा जहाँ बाटोघाटो छ त्यहाँ पुगेसम्म हिँडेर नपुग्ने, अनि गाडी जाने ठाउँमा पुग्ने, ती ओर्लिने, दिने, फोटो खिचाउने, फेसबुकमा हाल्ने, यो संस्कारले अनि यो विपद न्यूनीकरण होला त।
फेसबुकमा हाल्ने बास। यो चाहिँ यो भावना यो ग्रेजुअली चेन्ज हुन्छ जस्तो मलाई लाग्छ। किनभने विपद त अहिले मैले गरेर बाँडेँ नि होइन, भोलि त विपद त मलाई पनि त आइलाग्छ नि। म सधैँ विपदबाट उन्मुख छु भन्ने त छैन। भन्दाखेरि त्यो टु वे रिलेसनसिप हो विपद भन्ने कुराहरू आफैलाई पनि पर्छ। त्यसले गर्दाखेरि हामीले अब त्योबाट नै अब बाहिर निस्किन जरुरी छ। अब मैले अघि भने सबैले सम्बन्धित संरचनालाई अब सघाउनु पर्यो, समुदायलाई सघाउने गरिकन त्यो सिस्टमबाट काम गर्नु पर्यो, इन्डिभिजुअल इन्ट्रेस्टमा होइन, होइन इन्डिभिजुअल अथवा कुनै
अब विमलजीले अर्को एउटा विपद पर्यो, विपदको तत्कालीन हामीले उद्धार पनि गऱ्यौँ। त्यहाँ जस्तो बारामा अहिले घरबार विहीन छन्, घाँसबास कपासको अभाव छ, छत छैन, होइन, खाने छैन, लाउने छैन, यस्तो अवस्था छ। त्यो परिपूर्ति तत्कालीन त्यहाँ सहयोगी हातहरू पुगेर उपलब्ध भयो, सरकारले पनि उपलब्ध गराउला, त्यहाँका स्थानीयवासीले गराउलान्, स्थानीय निकायले पनि गराउला। तर त्यसपछि जुन सृजना हुन्छ नि, त्यहाँ थिचिएका मरेका चौपायाहरूबाट दुर्गन्धित अवस्थाबाट हुने रोग व्याधिहरू, अनि त्यसपछि त्यो एउटा शरीरको संरचना पनि तराईमा चाउचाउ खाएर मात्रै त हप्ता दिन, 10 दिन, 20 दिन, एक महिना बाँच्न त सक्दैन मान्छे, होइन?
सक्दैन।
त्यसको अनुसारको खाद्यान्न, बरु चिउरा र सखर किन नदिने? चाउचाउको सट्टामा त्यहाँ चाहिँ चिउरा र सखर दिएको भए त्यो अलिक गुणकारी हुन्थ्यो कि, उपयोगी हुन्थ्यो कि त्यहाँका जनताका लागि। अहिले हामीले चाउचाउ बाँडिराखेका छौँ र त्यो चाउचाउ खाएर पानी छैन, पानी नभएको कारणले गर्दा त्यसले डिहाइड्रेसन भएर अर्को समस्या सिर्जना गर्छ। त्यसैले मैले भन्न खोजेको के भने हामी विपद पर्यो, हाम्रो आत्मा उदार भयो र हामीले सामग्रीहरू पुर्यायौँ, तर त्यही सामग्रीका कारण फेरि अर्को विपद आइलाग्यो भने।
अनि त्यो सम्भावना हुन्छ। यहाँले एकदम यो पनि एकदमै एउटा संवेदनशील सवाल उठाउनु भएको छ। प्राविधिक रूपबाट पनि यो बुझ्न जरुरी छ। विपदको समयमा के हुन्छ भन्दाखेरि जस्तो मान्छे त तसनस हुन्छ होइन, तसनस भएको बेलामा उसको चाहिँ बस्ने घर पनि हुँदैन, खाने खानेकुरा हुँदैन, दिसा पिसाब गर्ने ठाउँहरू हुँदैन, बच्चालाई स्याहार गर्ने ठाउँ हुँदैन, सुत्केरी महिलालाई राख्ने ठाउँ हुँदैन, शारीरिक रूपबाट फरक क्षमता भएको व्यक्तिहरूको हालत झन् कमजोर हुन्छ होइन। यो सबै कुराहरू के हुन्छ भन्दाखेरि विपदमा काम गर्ने मान्छेले यो ज्ञान सबभन्दा पहिला जान्न जरुरी छ, बुझ्न जरुरी छ। र त्यसको आधारमा चाहिँ के हुन्छ भन्दाखेरि सुरुको अवस्थामा, सुरुको भनौँ ठुलो इमर्जेन्सीमा चाहिँ सबैले बाह्रको केसमा सुरुको एक महिनासम्म चाहिँ उनीहरूलाई दैनिक रूपमा अब बस्ने पहिला त अस्थायी घर नै चाहियो। अस्थायी घर पछाडि तपाईँको चाहिँ स्वास्थ्य सरसफाइको लागि टोयलेट लगायतका खानेपानी लगायतका सुरक्षित ठाउँहरू अस्थायी रूपमा निर्माण गरिनु पर्यो तत्कालै भनौँ न क्याम्पहरू बनाएर, यदि घर नभएको समुदाय एक ठाउँमा ल्याएर र उहाँहरूलाई खाने कुरा जस्तो बच्चाले खाने कुरा, अब चिउरा र सक्खर एउटा पाटो भयो भने बच्चाले खाने कुराहरू चाहिँ मिल्क पाउडरहरू हुनसक्छ, अनि सुत्केरीले खाने खालको अर्को कुराहरू हुनसक्छ। अब किशोरीहरूलाई आवश्यक पर्ने चाहिँ सेनिटेसन प्याडहरू हुनसक्छ। यी चिजहरू चाहिँ तपाईँको चाहिँ नगरपालिकाले अथवा गाउँपालिकाले अथवा हामी जस्तो विपदमा काम गर्ने मान्छेले थाहा पाउनु जरुरी। त्यो आवश्यकता अनुसार चाहिँ हामीले सामानहरू चाहिँ त्यहाँनिर ढुवानी गरेर त्यो वितरण गर्न सक्नु पर्यो र जनतालाई त्यसरी चाहिँ तपाईँको अस्थायी काममा व्यवस्थित गरेर राख्नु पर्यो। र त्यस पछाडि के हुन्छ भने त्यो भत्केको घरहरू निर्माण गर्ने कुरा आउँछ र भत्केको घरहरू निर्माण गर्ने कुराहरू जस्तो अब सङ्घीय के अरे प्रदेश सरकारले पनि हामी घर बनाइदिन्छौँ भनेर भन्यो, अब केन्द्रबाट जाने सरकारको प्रतिनिधिले पनि हामी चाहिँ उहाँहरूलाई घर बनाइदिन्छौँ भनेर भन्यो। त्यो अवसर पनि हो होइन, केन्द्र सरकारले पनि बनाउँछु भन्यो, प्रदेश सरकारले पनि, अब दुवै पैसाले एकै ठाउँ ल्याउने, बलियो घर बनाउने। अब प्रदेश सरकारले बनाएको घर छुट्टै बोर्ड राख्ने, केन्द्रले बनाएको छुट्टै बोर्ड राख्ने कुरो भएन। दुईवटा स्रोत ल्याएर अब एक ठाउँबाट 3 लाखको कमिटमेन्ट भएको छ, अर्को ठाउँबाट 5 लाखको, 8 लाखको त राम्रो घर बन्छ नि त तराईमा त, मेटेरियल सस्तो छ भन्दाखेरि एउटा अवसर त्यो पनि। र अर्को कुरा के हो भन्दाखेरि बजार यदि मार्केट फङ्सनल छ भनेदेखि चाहिँ त्यहाँनिर क्यास इन्जेक्ट गर्नुपर्छ। जस्तो विपदको बेलामा के मान्छे सामान बाँड्ने भन्दा पनि क्यास दिनुपर्छ। सामान बाँड्दा के हुन्छ भने मेरो लुगा छैन, मलाई कसैले ल्याएर लुगा दियो भने त्यो लुगा मलाई फिट हुन्छ भन्ने जरुरी छैन नि, कुनै ठुलो होला अथवा कुनै सानो होला, अथवा मलाई कुनै कलर मन नपर्ला, मलाई एलर्जी होला, अथवा मेरो लुगाभन्दा आवश्यकता अर्को होला होइन। त्यसले गर्दा त्यो समयमा चाहिँ केही समयको लागि अस्थायी रूपमा हामीले क्यास पनि प्रोभाइड गर्नुपर्ने हुन्छ। र त्यो क्यासले के हुन्छ भने मार्केट पनि फङ्सन हुन्छ र व्यक्तिको जीविकोपार्जन पनि चल्छ। र त्यो पिरियडमा चाहिँ उसको चाहिँ घर निर्माण गरेर उसलाई व्यवस्थित ढङ्गले राख्न सक्यो भनेदेखि चाहिँ डिजास्टर एउटा अवसरको रूपमा पनि बदलिन्छ,
शक्तिको रूपमा।
शक्तिको रूपमा पनि बदलिन्छ, अवसरको रूपमा पनि बदलिन्छ होइन। त्यो समाज परिवर्तनको निमित्त चाहिँ यो एउटा अवसर हो, किनभने फाटेका मनहरू जोडिन्छ डिजास्टरको बेलामा, त्यो अवसर हो नि त,
होइन, त्यो त हामीले 72को भूकम्पमा पनि देख्यौँ होइन, गाडी चढ्ने र एउटा पालमा बस्ने, सँगसँगै भात खाने, सँगै बस्ने त्यो अवसर पनि त देखाएको थियौँ नि त्यो।
देख्यौँ नि होइन।
तर हामीले कति छिटो भुल्यौँ, फेरि के अरे गगनचुम्बी महलहरू बनाउन थालेका छौँ नि हामी। हामीमा छिटै त्यो भुल्ने चलन छ।
चलन चाहिँ अब गगनचुम्बी घरहरू पनि यस्तो रहेछ, जस्तो मैले भने जस्तो जाकार्तामा हजुरको चाहिँ 15-20 तले घरहरू पनि छ होइन। अनि मैले यत्रो ठुल्ठुलो घर किन बनाउनु भएको त होइन, त्यो भूकम्पको बेलामा हलिन्छ। हामीले चाहिँ पुरै वैज्ञानिक हिसाबले इन्जिनियरको चाहिँ पूर्ण मोनिटरिङ, कन्सल्टेसन र उसले डिजाइन गरेको भन्दा हामी 1 इन्च दायाँ बायाँ गरेको छैन। त्यसो भएकोले यो 15-20 तले घर पनि चल्छ भूकम्पमा। मूल कुरा अलिकति इन्जिनियरिङ हिसाबले चाहिँ एप्रोप्रिएट हुनु पऱ्यो भन्ने उहाँहरूको विश्लेषण रहेछ। र मैले इन्जिनियरहरूसँग कुरा गर्दाखेरि पनि उहाँहरू त्यही भन्नुहुन्छ होइन। भन्दाखेरि अर्को घर बनाउने भन्दा त्यहाँ भित्रको मेटेरियल संरचना कस्तो छ भन्ने स्ट्रक्चरल एस्पेक्ट चाहिँ जहिले पनि स्ट्रङ हुनु पऱ्यो।
संरचना स्ट्रङ हुनु पर्यो
अब अहिले हुरी बतासमा पनि त्यही त हो नि, आगलागीमा पनि त्यस्तै हो होइन। त्यस कारणले गर्दाखेरि अब यो विपद व्यवस्थापन जति धेरै छलफल गर्न नसकिने विषय छ।
एकदम। विमलजीले अनुभव सुनाइदिनु भयो र त्यस्ता समस्याहरू विपद न्यूनीकरणको अनुभव यो चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने इन्डोनेसियाको अनुभव यहाँ सबैले पाएका हुँदैनन्। तपाईँले पश्चिमै काम लाग्छ, त्यसले गर्दाखेरि यो काम लाग्छ।
कोशीमै काम लाग्छ, मैले उदाहरण दिइहालेँ होइन, महाकाली नदीमा काम लाग्छ।
यो महत्त्वपूर्ण समय पनि दिनुभयो, समय र यहाँको विचार पनि राखिदिनु भयो। यस्ता विपद व्यवस्थापनमा हातेमालो गरेर अगाडि बढ्ने प्रेरणा तपाईँको भनाइले सबैले प्राप्त गरून्। आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अब म फेरि पनि दोहोऱ्याएर के भन्छु भने विपदले कसैलाई पनि डिस्क्रिमिनेट गर्दैन, विभेद गर्दैन, आयो भने सबैलाई तहस नहस पार्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले यसको जोखिम न्यून पूर्व तयारीमा इन्भेस्ट गर्नु जरुरी छ। अर्को कुरा यो त्यसको यसको भनेर आरोप प्रत्यारोपको कल्चरबाट हामी मुक्त भएर यो हाम्रो समस्या हो, हामीले साझा रूपमा समाधान गरौँ भनेर लागौँ। र अब आगामी दिनमा यस्तो घटना नघटोस् भन्दै समय मलाई दिनुभयो, बोलाइदिनु भयो, त्यसको लागि पुनः यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विमल गदाल। उहाँले ठुल्ठुला सुनामीहरू देख्नुभएको छ र त्यसबाट प्रभावित समाज हेर्नुभएको छ र त्यो समाजमा विपद व्यवस्थापन न्यूनीकरण गरेर अनुभव बटुल्नु भएको छ। उहाँको भनाइ, उहाँको अनुभव हामीले सुन्यौँ। यहाँले हेरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।